भगवान लेता है तो छप्पड फाड़ के लेता है, देता है तो छप्पड फाड़ के देता है भनेको यही रहेछ। अनि यो चाहिँ मलाई माया गर्ने पञ्चमान दाईले दिनुभएको ठुलो खसी, अनि छोरा र हामीले आधा आधा गरेको, तिम्रो मम्मीलाई नि दिनु है भनेर माथि घर र तल घर आधा आधा गर्यो। धन्यवाद दाई। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, 2 हप्ता भयो मलाई गिफ्ट आएको आए आएको आए भन्थ्यो नि, फेरि अर्को गिफ्ट हेर्नु है। तर यो खाइसक्यो कि मिठो भएर। यो किम्ची चाहिँ मोडर्नबाट मेरो कविता दिदीले ल्याइदिनु भएको, यो खाइसक्यो। अनि यो चाहिँ कविता दिदीले मोडर्नदेखि मलाई ल्याइदिनु भएको, यो चाहिँ लिली फ्लावर भन्छ है, त्यो सुकेको। यो चाहिँ मलाई नेपालको के याद आयो भनेदेखि काभ्रो हुन्छ नि, काभ्रोको सम्झना पहिला पहिला आफ्नो पालोमा त त्यो खाएको भएर एकदमै खान मन लाग्ने थियो, त्यसको सम्झना मेटाउने के। अनि मेरो दिदीलाई thank you, दिदीले यति धेरै ल्याइदिनु भएछ, thank you. अनि अर्को गिफ्ट हेर्नु है, मलाई कति गिफ्ट ल्याएको छ हेर्नु त। यो अहिलेको हाइड्रो पोते भन्छ, यो चाहिँ भेलुसङको आदरणीय दाई पछि हिरा दाईको मिसेस मेरो मिना दिदीले ल्याइदिनु भएको यो भयो। अनि अर्को चाहिँ नि यो फेरि सेट हुन्छ भनेर मेरो साउथ इस्टकै पूर्व आमा अध्यक्ष मेरो कमला बहिनीले सिलाएर ल्याइदिएको, यो हिजो लगायो। अनि यति भयो। अनि अर्को फेरि मेरो साथीकै साथी छोरा गोपालको बुढीले बुहारीले फेरि यो ल्याइदिएको, मम्मी ठुलो हुनुहुन्छ भनेर यो ल्याइदिए रहेछ। Thank you छोरा बुहारी, यो भयो। अनि आज फेरि अब योसँग खानको लागि आज फेरि टिक्सुब बहिनीको घर गएको है, अकबरे खुर्सानी हेर्नु त, योसँग चिरिप्प चिरिप्प हालेर यसरी खाने हो। अनि त्यो सँगसँगै बहिनीले अर्ग्यानिक हरियो मकै हेर्नु त कति धेरै हरियो मकै दिनुभयो। अनि सिबीहरू दिनुभयो, यस्तो सिबीहरू हेर्नु त, यसको गेरा निकालेर तरकारी खाने। अनि त्यसको साथसाथै फेरि मोमो, टेस्टी मोमो दिनुभयो, thank you बहिनी। अनि यो मैले किन देखाएको भनेदेखि मानिसको दुईटा सोचाइ हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक। मैले यो देखाउँदा के देखाइराखेको होला भन्नुभयो होला नि होइन तपाईँहरूले, तपाईँको नकारात्मक सोचाइ। अनि एउटा सकारात्मक पक्षकोहरूले आहा आफ्नो इष्टमित्रलाई कति राम्रोसँग राखे रहेछ, म्यानेज गरेर राख्नु भयो रहेछ र पो उहाँलाई दिनुभयो होइन। त्यही भएर सकारात्मक सोच, जहिले पनि सकारात्मक सोच्नुहोस्। आफ्नो वरिपरि भएको आफन्त साथीभाइ दिदीबहिनीहरूलाई सकेको एउटै लेभलमा राख्नुहोस् होइन। अनि रोपेपछि फल दिन्छ भन्छ, रोप्दैमा हुँदैन, कोही त कुहिएर गइजान्छ क्या। त्यही भएर त्यसलाई फल दिनको लागि मलजल गरेर कस्तो गर्नुपर्छ नि भने ठ्याक्कै हाम्रो रिलेसनलाई पनि त्यसरी नै राख्नुहोस्। त्यसरी राख्दा राख्दै पनि नभएको रिलेसन कहिले हाई कहिले लो, कहिले तातो कहिले चिसो, कहिले बेसरी मनपर्ने भइजाने कहिले मनै नपर्ने, त्यस्तो खालको साथीभाइ दिदी बहिनी आफन्तहरूसँग टाढै बस्नुहोस्। त्यसले चाहिँ नि हामीलाई के दिन्छ भन्दा रोग दिन्छ, स्ट्रेस दिन्छ। त्यही भएर पहिल्यै त्यस्तो चिजहरूलाई चाहे आफ्नो दिदीबहिनी why not, दाजुभाइ why not, स्थिर त छैन, त्यस्तोलाई त्यस्तै लेभलमा राखिदिनुहोस्। चिन्ता लेनेका नै है, कसैलाई चिन्ता लेनेको पनि नै, कसैलाई चिन्ता दिनेको पनि नै। आफ्नो परिवार आफू सबैभन्दा पहिला आफू सफा हुनुहोस्, आफ्नो परिवार सफा राख्नुहोस्, घर सफा राख्नुहोस्, टोल सफा, इष्टमित्र, समाज, देश सफा हुँदै जाने यसरी हो। त्यही भएर सबैजनालाई जति जे गर्दा नि आफ्नो हुन नसक्ने आफन्तलाई चाहिँ कहिल्यै पनि अँगाल्न नखोज्नुहोस् है, आफू दुखी हुन्छ। वेस्ट अफ टाइम नराख्नुहोस् भन्न चाहन्छु। अनि आज चाहिँ नि पञ्चमान दाई र दिदीले पठाइदिनु भएको गिफ्ट, यो गिफ्टहरू पाउनलाई पहिला पहिला मैले जति दिएँ नि मलाई केही आउने थिएन कि, अनि साथीहरूले भन्थ्यो क्या, यसको त कहिल्यै केही आउँदैन, खालि दिने मात्रै हो भन्थ्यो। नो, it's okay, fine. मैले मेरो साथीलाई दिँदा म खुसी हुन्छ भने ठिक छ, मलाई दिन, मैले दियोस् भनेर दिएको होइन भन्थ्यो है। तर साथीहरूले यस्तरी दिँदाखेरि यस्तो खुसी हुँदो रहेछ नि, यति खुसी रहेछ, आहा हा हा, मेरो मन पर्ने, मलाई माया गर्ने मेरो बहुमानहरूलाई नमस्ते भन्दै शुभ सन्डे। आगामी दिनहरूमा पनि हाम्रो मायाहरूमा यसरी नै मिठास ल्याउने कोसिस गरौँ है। एकजनाले गरेर कहिल्यै पनि हुन्न। तपाईँहरूले जुन मिठास दिनुभएको छ, यो मिठासलाई मैले अझ गुलियो पार्ने, अझ गुलियो पार्ने, अझ गुलियो पार्ने कोसिस गर्छु के है। यति भन्दै धन्यवाद भन्न चाहन्छु। नमस्ते, लभ you all.